यहाँ उपस्थित हुनुभएका एनसिसी युकेका 26वटै मण्डलीका हाम्रो आदरणीय पास्टरहरू, एल्डरहरू, डिकनहरू, साथै मण्डलीका सदस्यहरू अनि आगन्तुक पाहुनाहरू सबैलाई एक मुष्टमा जय मसीह। थोरै मात्रामा एनसिसी युकेको विषयमा जानकारी दिने जमर्को गरेका छौँ। त्यसै कारण एनसिसी युके के हो त? What is NCC UK? त एनसिसी युके चाहिँ एउटा असाम्प्रदायिक ख्रिस्टीय एउटा सङ्गठन हो, जसले सबै नेपाली सङ्गतिहरूलाई, नेपाली मण्डलीहरूलाई अनि नेपाली व्यक्तिहरूलाई जो युकेमा बसोबासो गर्न आउनुभएको छ, हामीहरू सबैलाई प्रभु यीशु ख्रीष्टको एकतामा राख्ने, बढाउने, साथै प्रभु यीशु ख्रीष्टको महान हाम्रो आज्ञा जो छ सुसमाचार सुनाउने, त्यसमा अगाडि बढाउनको निम्ति प्रोत्साहन दिने यो एनसिसी युके। एनसिसी युकेको स्थापना कहिले भयो त? 2006 सालमा। खासमा भन्ने हो भने हामी थोरै थियौँ अनि त्यतिखेर हामी तल केन्टमा हाम्रो एल्डर सुभाष दाजुको घरमा डिसेम्बरको महिनामा हामीले क्रिसमस मनायौँ। त्यसपछि हामी त भेट्न पर्छ भन्ने विचार भएको कारणले 2007 सालको फेब्रुअरीको महिनामा हामी एल्डर सुभाष दाजुकै घरमा हामी झन्डै 60-65 जना थियौँ। त्यति बेला पहिलोचोटि हामीहरू भेटघाट गऱ्यौँ। त्यसपछि चाहिँ हामीहरू सबैजना एकैसाथ भेट्न राम्रो हुन्छ, सङ्गति गर्न राम्रो हुन्छ भन्ने अभिप्राय लिएर दुई दुई महिनामा हामीले सङ्गति गर्न थाल्यौँ। पहिलो हाम्रो जोइन्ट फेलोसिप, यस्तो कम्बाइन्ड फेलोसिप चाहिँ त्यति बेला हामीले फानबोरो सङ्गति भन्थ्यौँ अनि अहिले चाहिँ नेपाली क्रिस्चियन चर्च अल्डरसट भन्दछौँ। अनि हामीले पहिलो सेवा अप्रिल महिनामा हामीले गरेका थियौँ। त्यसपछि बिस्तारै विश्वासीहरू बढ्न थाल्यो अनि अब आधिकारिक रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर 2011 सालको अक्टोबर महिनामा एनसिसी युके स्थापना भएको हो। हालमा एनसिसी युकेमा 26वटा नेपाली मूलका नेपाली भाषा बोल्ने मण्डलीहरू छन्। एनसिसी युकेको ट्रस्टी बडी छ, जसमा 9जना सदस्यहरू हुनुहुन्छ। केन्द्रीय समिति छन्, जसमा 26जना सदस्यहरू हुनुहुन्छ। एनसिसी युके चाहिँ चारवटा क्षेत्रमा विभाजित छन् अनि ती क्षेत्रहरू चाहिँ नर्थ क्षेत्र, लन्डन क्षेत्र, केन्ट क्षेत्र र साउथ वेस्ट क्षेत्र। एनसिसी युकेले च्यारिटी कमिसनमा दर्ता लियो जुलाई 2018 सालमा। आज यहाँ हामीसँग धेरैजना हुनुहुन्छ जो आधिकारिक रूपमा एनसिसी युकेमा सदस्यता लिनुभएको छैन, तर यद्यपि यहाँहरूको समूहमा 15जना भन्दा बढी बप्तिस्मा लिएका विश्वासीहरू हुनुहुन्छ भने यहाँहरूले एनसिसी युकेमा सदस्यता लिन सक्नुहुन्छ। अनि सदस्यता शुल्क हामीले राखेका छौँ महिनामा 30 पाउन्ड, वर्षको 360 पाउन्ड। अनि यो सदस्यता शुल्कद्वारा नै यसरी हामी बडो विशाल रूपमा हामीले वर्षमा एकचोटि संयुक्त सेवा हामीले गर्न सक्दछौँ। त एनसिसी युकेको सदस्यता लिए बापत के हुन्छ त हामीलाई फाइदा? सबभन्दा पहिलो कुरा, हामीले यहाँ आज यो सेवाकाई हामीले गर्न सक्यौँ। टाढा नजिकबाट हामीहरू भेला भएका छौँ। हामीले सुनेका छौँ लिभरपुलबाट पनि आउनुभएको छ भनेर। उत्तर, दक्षिण, पूर्व, पश्चिम हामी कतिजना आज यस ठाउँमा भेला भएका छौँ। यो एउटा एनसिसी युकेको सदस्य भए बापत पाइने एउटा सुविधा। त्यसरी नै विभिन्न क्षेत्रमा समय अनुकूल सेवाहरू बन्द रहँदछन्, संयुक्त सेवाहरू हुँदछ। दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, जवानहरूको सङ्गतिहरू पनि हुँदछन् अनि त्यहाँ पनि सहभागिता लिन सकिन्छ।
त्यसरी नै एनसिसी युकेले समय अनुकूल शिक्षा अनि ट्रेनिङ, प्रशिक्षणका कामहरू पनि गर्दछन् अनि यसमा पनि यहाँहरूले सहभागिता लिन सक्नुहुन्छ। एनसिसी युकेको ग्याप फन्ड छ, गिभ अ पाउन्ड, अनि त्यसमा यहाँहरू सबैजनाले एक एक पाउन्ड महिनामा दिनुहुन्छ, वर्षमा 12 पाउन्ड एकजना बापत। अनि त्यो हामीले नेपालमा मात्र नभएर अरू ठाउँतिर पनि गरिब दुखीहरू मात्र नभएर विशेष गरेर आकस्मिक रूपमा रोग बिमारको उपचारको निम्ति हामीले त्यो खर्च गर्दछौँ। एनसिसी युकेको सदस्यता लिन भएमा हामीहरूले विशेष गरेर अन्त्येष्टिको निम्ति यहाँहरूले सहयोग पाउन सक्नुहुन्छ। यहाँहरूलाई थाहा होला, युकेमा जन्मनुभन्दा मर्नु चाहिँ महँगो छ अनि एक्लैले त हामी गर्न सक्दैनौँ। अनि युकेमा रहँदाखेरि एनसिसी युकेको सदस्यता लिए बापत हामीले अन्त्येष्टि गर्नको निम्ति पनि हामी एक अर्कालाई सहायता गर्दछौँ। एनसिसी युकेले डिबिएस चेक्स पनि गर्नलाई सुविधा मिलाउँदछ। त्यसरी नै हामी चाहिँ सहभागितामा रहेर परमेश्वरको राज्य बढाउने काम हामी गर्दछौँ। एनसिसी युकेले आत्मिक उपहार मिडियाद्वारा विश्वको 116वटा राज्यमा सुसमाचार सुनाउने कामहरू गरिरहेको छ अनि यो चाहिँ यहाँहरूको सहभागिताको कारणले पनि हो। त्यसरी नै एनसिसी युकेको एकजना मिसनरी हुनुहुन्छ अनि उहाँलाई हामीहरूले विभिन्न ठाउँहरूमा मण्डली अनि सङ्गतिहरू स्थापना गर्नको निम्ति अभिभारा दिएका छौँ। त्यसरी नै वर्षमा एकचोटि हामीले च्यारिटी कप गर्दछौँ अनि अर्को महिना हाम्रो च्यारिटी कप छ, त्यसमा पनि यहाँले भाग लिन सक्नुहुन्छ। अनि अगस्त महिनामा हामीले गस्पल डे भन्दछौँ, नेपाली मेलाको बेलामा हामीले सुसमाचार सुनाउने काम गर्दछौँ। थोरै आत्मिक उपहार मिडियाको विषयमा भन्दाखेरि हामीले कुमार विष्ट भाइ र उहाँको श्रीमती निलिमा कोइराला, उहाँहरू अहिले नेपालमा उहाँहरूले उपहार मिडिया चलाउनुहुन्छ। उहाँहरूसँग हामीले सहभागितामा यो चाहिँ पहिलो Christian radio established and supported by NCC UK। NCC युकेले support गरेको भनेपछि यहाँहरू सबैले नै सपोर्ट गरिरहनु भएको छ। परमेश्वरको महिमा भएको होस्। यसैमा हाम्रो कुमार भाइ र बहिनीले सानो रिपोर्ट उहाँहरूले पठाउनु भएको छ, तर समयको कारणले गर्दाखेरि आज हामीले त्यो प्रस्तुत गरेनौँ। तर यो हामीहरू यहाँहरूको मण्डलीहरूमा पठाउनेछौँ अथवा हाम्रो भाइबरमा हामी लोड गर्नेछौँ अनि तपाईँहरू आफैले त्यसलाई हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो एनसिसी युकेको थोरै जानकारी।